नमस्ते सुभाष, welcome to the Sensible Nepali podcast.
नमस्ते, नमस्ते दाइ। Thank you so much, तपाईँले बोलाइदिनु भयो।
है, गफ चाहिँ फोनमा धेरै भयो, तर भेट्नलाई चाहिँ आजै पाइयो, जुर्नुपर्ने रहेछ।
एकदम हजुर। यो जुर्नु पर्ने रहेछ दाइ कति कुराहरू होइन, त्यही हो।
सुभाष पेसाले वकिल, सर्वोच्चमा ल प्र्याक्टिस गर्नुहुन्छ,
पेसाले वकिल, सर्वोच्च भन्दा नि न्यायिक अर्धन्यायिक निकाय सबैमा चाहिँ हामी प्र्याक्टिस गर्छौँ। जिल्ला, उच्च, सर्वोच्च जहाँ पनि गर्न पाइन्छ।
जहाँ पनि गर्न पाइन्छ?
नेपालमा त्यस्तो रेस्ट्रिक्सन्स भन्ने छैन। तपाईँले ल सकाएर बार काउन्सिलले एउटा परीक्षा लिन्छ। त्यो परीक्षा त्यो मेडिकल काउन्सिलको डक्टर भने जस्तै हाम्रो बार काउन्सिलको एक्जाम हुन्छ। त्यो पास गरिसकेपछि हाम्रो एउटा लाइसेन्स हुन्छ। त्यो लाइसेन्स लिइसकेपछि बहस गर्न जान पाइयो।
ए ओके, नाइस नाइस। त्यति मलाई पनि फर्स्टमा लाइफमा बन्न मन लागेको चाहिँ वकिल नै थियो एकदमै, होइन? तर समयले कहाँ कहाँ पुर्यायो, के के गर्यो गर्यो। सुभाषको जन्म बञ्चरे डाँडा होइन?
होइन दाइ, मेरो जन्म म काठमाडौँमै जन्मेँ, काठमाडौँमै जन्मेँ, काठमाडौँमै हुर्केँ।
काठमाडौँमै जन्म हो, मूल घर चाहिँ बञ्चरे डाँडा।
बाउ बाजे पुर्खादेखि चाहिँ हाम्रो मूल घर चाहिँ धादिङ साबिकको छत्र देउराली गाविस वडा नम्बर 9 थियो। अहिले धुनीबेसी नगरपालिका वडा नम्बर 1 हो। त्यहाँ चाहिँ हाम्रो अहिले पनि चाहिँ हजुरआमा त्यहीँ बस्नुहुन्छ, अङ्कलहरू त्यहीँ हुनुहुन्छ हाम्रो होइन। हामी ड्याडीको 5-6 जना दाजुभाइमध्ये 2-3 जना कोही काठमाडौँ हुनुहुन्छ, अरू गाउँमै पनि हुनुहुन्छ। हाम्रो चाहिँ जग्गा जमिन खेतीपाती सबै धादिङमै छ भनौँ न।